यो सरकार सत्ता कब्जा गर्ने हिसाबले अगाडि बढिरहेको कुरामा अब दुई मत छैन। आदरणीय साथीहरू, प्रधानमन्त्री शक्तिको भोको हुनुहुन्छ। जति शक्ति पायो सबै प्रधानमन्त्रीलाई नै चाहिएको छ। सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्रीको मातहतमा राख्ने, राजस्व अनुसन्धान विभाग प्रधानमन्त्रीको मातहतमा राख्ने, राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्रीको अन्तर्गत राख्ने, एनजीओ आइएनजीओ को अनुगमन गर्ने विभाग प्रधानमन्त्रीकै अन्तर्गत छ। त्यतिले पुगेन प्रधानमन्त्रीज्यूलाई। अब 50 अरब भन्दा बेसीको आयोजनाहरू, प्रोजेक्टहरू प्रधानमन्त्रीले आफ्नो इच्छाले कसैसित सम्पर्क नगर्नुपर्ने, टेन्डर गर्न नपर्ने, पारदर्शिता ढङ्ग नअपनाउनु पर्ने हिसाबले यो देश अगाडि बढिरहेको छ। प्रधानमन्त्री त्यसरी अगाडि बढिरहनु भएको छ। आदरणीय साथीहरू, अघि साथीहरूले भन्नुभयो सत्ता कब्जा हामी जुन भनिरहेका छौँ, कम्युनिस्टहरू कहिले पनि लोकतन्त्रमा विश्वास गर्दैन। केही दिन पहिले पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रमा त विकासै गर्न नसकिने भयो भनेर भनिरहनु भएको छ भने प्रधानमन्त्री र अर्थमन्त्रीले के भन्नुहुन्छ भने जमिनको स्वामित्व राज्यको हुनुपर्ने रहेछ, विकास गर्न गाह्रो भयो भनेर भनिरहनु भएको छ। यो जुन कुरा उहाँहरू बोलिरहनु भएको छ, नेपाली कङ्ग्रेसलाई र नेपाली जनतालाई टेस्ट गरिरहनु भएको छ, परीक्षा लिइरहनु भएको छ, के गर्छन् नेपाली जनताले, के भन्छन् नेपाली जनताले भनेर। पक्कै पनि लोकतन्त्रको सवालमा नेपाली कङ्ग्रेस र नेपाली जनता एक इन्च पनि डगमगाउने छैन, कहिले पनि हामी डगमगाउँदैन। किनभने नेपाली कङ्ग्रेसको जन्म निरङ्कुशताको अन्त गर्नलाई जन्मेको पार्टी हो। नेपाली कङ्ग्रेसको जन्म लोकतन्त्रलाई सुदृढीकरण गरिकन अगाडि बढ्ने राजनीतिक दल हो। त्यसकारण लोकतन्त्रमा जहिले जहिले खतरा आउँछ, नेपाली कङ्ग्रेस सधैँ नेपाली जनतासित काँधमा काँध मिलाएर अगाडि बढ्छ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। यो सरकार संविधानलाई त स्वीकारेकै छैन, संसदीय सर्वोच्चताको कुरा गर्छ, तर संवैधानिक सर्वोच्चताको यो सरकार कुरा गर्दैन। संसद संविधानले बनाएर दिएको संसद हो यो। त्यसकारण जुन मुलुकमा संसद संविधान हुन्छ त्यहाँ संवैधानिक सर्वोच्चताको कुरा आउँछ, संसदीय सर्वोच्चताको कुरा आउँदैन। आदरणीय साथीहरू, यो सरकार संघीयतालाई असफल बनाउने प्रयास पनि गरिरहेको छ। किनभने माओवादीहरू र एमालेहरू जब एक ठाउँमा उभिए र नेपाल कम्युनिस्ट पार्टी बनाए, कम्युनिस्ट पार्टीहरू जनवादी केन्द्रीयतामा विश्वास गर्छन्। जनवादी केन्द्रीयतामा विश्वास गर्ने राजनीतिक दलहरू संघीयतामा विश्वास गर्न सक्दैनन्। संघीयता लोकतन्त्रमा मात्रै फस्टाउन सक्छ, लोकतन्त्रमा मात्रै संघीयता सुदृढ हुन सक्छ। आदरणीय साथीहरू, अहिलेको प्रदेशको कुरा गर्ने भए, यही 7 नम्बर प्रदेशको कुरा गर्ने भए 1% भन्दा कम बजेट मात्रै यो प्रदेशमा खर्च भएको छ। त्यसको निम्ति हामीले संघीयता बनाएको होइन। कर्मचारी समायोजन हुन सकेको छैन। प्रहरी संगठन आज पनि केन्द्रको मातहतमा छ। सिडिओ केन्द्रको मातहतमै अहिलेसम्म काम गरिरहेका छन्। त्यसकारण संघीयतालाई सफल बनाउने हो भने नेपाली कांग्रेसलाई मजबुत बनाउन जरुरी छ। नेपाली कांग्रेसलाई सुदृढ गरिकन अगाडि लग्न हामी तपाईहरुको जिम्मेवारी आएको छ। आदरणीय साथीहरू, नेपाली जनता भ्रष्टाचार मुक्त समाज खोजिरहेको छ। नेपाली जनता सुशासन खोजिरहेको छ। नेपाली जनता दण्डहीनताको अन्त खोजिरहेको छ। नेपाली जनता शान्ति सुरक्षा देऊ भनेर सरकारसित माग गरिरहेको छ। नेपाली जनता महँगी नियन्त्रण गर भनेर भनिरहेको छ। तर भ्रष्टाचार संस्थागत गर्नलाई यो सरकार अगाडि बढिरहेको छ। सुनकाण्डमा गृहमन्त्रीले सानो माछाहरू समातियो, अब ठुलो माछा समात्छौँ भनिकन उहाँहरू भनिरहनु भएको छ। तर सानो माछाहरू पनि फुत्किसके, ठुलो माछा त उहाँहरूकै मतियार हुन् भन्ने कुरामा दुईमत छैन। अहिले केही दिन पहिले व्हाइट बडी प्लेन खरिद भयो। त्यो प्लेन खरिदमा 4 अरब 26 करोड भन्दा बेसी रकम घोटाला भएको छ। लेखा समितिमा हामीहरूकै सभापति हुनुहुन्छ, नेपाली कङ्ग्रेसबाटै सभापति हुनुहुन्छ। लेखा समितिले एउटा निर्णय गर्यो, घोटाला भएको छ, यसमा कारवाही हुनुपर्छ। जोसुकै परुन्, जतिसुकै ठुला नेताहरू परुन्, तर कानुनको कटघरामा हामीहरूले ल्याउनै पर्छ। नत्र भए देश भ्रष्टाचारको कारणले देश थिलो थिलो त भइसकेको छ। यो व्हाइट बडीले गर्दा झन देश विश्वमा भ्रष्टाचार बेसी भ्रष्टाचार हुने मुलुकहरूमा दरिन जान्छ भन्ने कुरा पनि तपाईहरुको माझमा राख्न चाहन्छु। हत्या, हिंसा, बलात्कार यसरी बढेर गएको छ। सरकार मूक दर्शक भएर अगाडि बढिरहेको छ। तपाईहरुकै छिमेकी जिल्ला कञ्चनपुरमा एउटा बालिका बलात्कार भएर हत्या भएको 175 दिनभन्दा बेसी भइसक्यो। आजसम्म पनि हत्यारा पत्ता लगाउन सकिरहेको छैन। किन? के कारणले हो? किनभनेदेखि हत्यारा यो कम्युनिस्ट सरकारका मतियारहरू हुन्, त्यसकारण पत्ता लगाउन नसकेको भन्ने कुरामा दुई मत छैन। आदरणीय साथीहरू, अहिले देश र यो सरकारले सत्ता कब्जा गर्ने प्रयास सुरु गरिसकेको छ। चार पाँचवटा कुरा कर्मचारीहरूलाई आफ्नो मातहतमा राख्ने, उनीहरूलाई प्रलोभन दिएर होस्, उनीहरूलाई राम्रो पोस्टिङ दिएर होस्, कर्मचारीहरूलाई आफ्नो मातहतमा राख्ने सत्ता कब्जाको पहिलो खुड्किलो हो। यो सरकारले सुरु गरिसकेको छ। दोस्रो हो सञ्चार माध्यम। अहिले सेल्फ सेन्सरसिप लागिसकेको छ। सञ्चारकर्मीहरू कति कुरा लेख्ने, कति कुरा नलेख्ने, ओलीजीको कार्टुन बनाउने कि नबनाउने, प्रचण्डजीको कार्टुन बनायो भने जेल जानुपर्ने अवस्था आइसकेको छ। यो दोस्रो खुड्किलो हो। तेस्रो, वित्तीय संस्थाहरू धरापमा पर्न थालिसकेको छ। नेपालको आर्थिक अवस्था जर्जर भइसकेको कुरा विश्व ब्याङ्कमा गएर अर्थमन्त्रीले कर्मचारीहरूलाई तलब खिलाउनु पर्यो, पैसा चाहियो, हामीहरूलाई लोन दिनुहोस् भनेको कुरा धेरै टाढा गइसकेको छैन। उद्योगहरू आउन सकेको छैन। गत सालभन्दा यस वर्ष 35% आर्थिक वृद्धि दर घटिरहेको छ। उद्योग धन्दाहरू, बाहिरी लगानीहरू आउन सकेको छैन। चौथो हो न्यायपालिका। न्यायपालिका निरीह भइसकेको छ। अहिलेको प्रधान न्यायाधीशलाई संसदीय समितिको सुनवाई समितिले पास गरिसकेपछि कम्युनिस्ट सांसदहरूले उहाँहरूलाई, अहिलेको प्रधान न्यायाधीशलाई वार्न गरे, चेतावनी दिए, खबरदार, तपाईलाई महाभियोग लाग्न सक्छ। यसको माने के हो भने न्यायपालिकाले कम्युनिस्टहरूलाई सहयोग गर भनेर भनेको हो। न्यायपालिका सक्षम हुनु पर्यो, छिटो छरितो हुनु पर्यो र यसले दिएको निर्णय सर्वस्वीकार्य हुनु पर्यो। लोकतन्त्रमा शक्ति पृथकीकरण हुन्छ। कार्यपालिका जो सरकार आफै हो, व्यवस्थापिका संसद र तपाईको न्यायपालिका, यो शक्ति सन्तुलन हामीहरूले गुमाउन थालिसकेको आभास हामीहरूले पाइरहेका छौँ। पाँचौँ कुरा हो र अत्यन्त गम्भीर कुरा हो, नेपाली सेनालाई विवादित बनाउने प्रयास यो सरकारले गरिरहेको छ। केही महिना पहिले काठमाडौँमा एउटा बिमस्टेक बैठक, 7वटा राष्ट्रको राष्ट्र प्रमुखहरू आएर बिमस्टेक बैठक गरे। उनीहरूले निर्णय गरे भारतमा नेपाली सेनालाई जोइन्ट अभ्यास गर्ने भनिकन, संयुक्त अभ्यास गर्ने भनेर। हाम्रो प्रधानमन्त्रीले त्यसलाई ओके गर्नुभयो, संसदमा बोल्नुभयो, रक्षा मन्त्रीले बोल्नुभयो, परराष्ट्र मन्त्रीले बोल्नुभयो, हाम्रो सेना संयुक्त अभ्यासमा भारत जान्छन् भनिकन। तर कहाँबाट आकाशवाणी आयो हामीलाई थाहा छैन। त्यो आकाशवाणीले भोलिपल्टै सेनालाई त्यो अभ्यास गर्न जान रोक लगाइयो। सेनाको मनोबल के भयो होला, कल्पना गरौँ हामी। सेना एउटा विवाद रहित संस्था हो, यसलाई कुनै पनि पार्टीको अङ्ग हामीहरूले बनाउन हुँदैन र कुनै पनि कम्युनिस्ट मुलुकमा सेना उनीहरू आफ्नो मातहतमा राख्नलाई प्रयास गर्छन्। जुन तपाईहरूले 64 सालमा प्रचण्डले प्रयास गर्नुभएको थियो, गिरिजाप्रसाद कोइरालाको बुद्धिमत्ताले र अथक प्रयासले सेनालाई कब्जामा लिने जुन प्रयास माओवादीले त्यो बेला गरेको थियो, त्यो विफल पार्नुभयो उहाँले। तर अहिले दुई तिहाईको दम्बले सत्ता कब्जा गर्ने यो सरकार अगाडि बढिरहेको भन्ने कुरामा अब दुई मत छैन। यो सबै कम्युनिस्ट मुलुकहरूमा उनीहरूको इतिहास हेर्नुभयो, कम्युनिस्टहरूको इतिहास हेर्नुभयो भने यो कुराहरू तपाईँहरू देख्नुहुन्छ। यो सरकार कस्तो भइसकेछ भने गिरिजाप्रसाद कोइरालाको नामको अस्पताल, सुशील कोइरालाको नामको अस्पताल खारेज गर्ने, संघको मातहतमा नल्याउने भनेर मन्त्री परिषदले भर्खरै निर्णय गरेको छ। के गर्न खोज्दैछ यो सरकार? कसरी जान खोज्दैछ यो सरकार? अहिले केही दिन पहिले, करिब करिब एक महिना पहिले एउटा सम्मेलन काठमाडौँमा भयो, एसिया पेसिफिक समिट भन्छौँ हामी। एउटा विवादित धार्मिक संस्थाले त्यो सम्मेलन आयोजना गर्यो। सम्मेलन आयोजना गर्नु कुनै ठुलो कुरा होइन, तर सरकारको प्रधानमन्त्री आफै झुट बोलेर हिँडिरहनु भएको छ। हामीहरूले त केही पनि गरेको छैन भन्नुहुन्छ, हामीहरूले पैसा पनि दिएको छैन भन्नुहुन्छ, तर सरकारले रकम पनि उपलब्ध गराएको छ र सँगसँगै प्रधानमन्त्रीले आफ्नै लेटर प्याडमा आफैले हस्ताक्षर गरिकन निमन्त्रणाहरू बाँड्नु भएको छ। कृष्णबहादुर महराले, सभामुख कृष्णबहादुर महराले संसदको लोगोलाई त्यो विवादित संस्थाको नाममा प्रयोग गर्नुभएको छ। अनि संसदमा उहाँहरू खुलेर भन्नुहुन्छ देशको इज्जत बढ्यो। कस्तो इज्जत बढेछ भने प्रधानमन्त्रीलाई 3 दिनसम्म एउटा होटलमा राख्ने बन्दोबस्त भएछ। प्रधानमन्त्री आफ्नो निवासमा बस्न सक्ने अवस्था भएन र 3 दिनसम्म एउटा होटलमा उहाँ बस्नुपर्ने आवश्यकता पर्यो। त्यो विवादित एसिया पेसिफिक समिटले नेपालीहरूको शिर निहुरिएको छ। एउटा आइएनजीओले राज्यलाई निरीह बनाएको अवस्था छ। यस्तो अवस्थाबाट देश अगाडि बढिरहेको छ। अब तपाईहरू भन्नुहोस्, नेपाली कांग्रेसले के गर्दैछ? नेपाली कांग्रेस हामीहरू प्रतिपक्षमा छौँ, सातैवटा प्रदेशमा हामीहरू प्रतिपक्षमा छौँ र सँगसँगै केन्द्रमा पनि हामीहरू प्रतिपक्षमा छौँ। हामीहरूको संख्या न्यून होला, तर प्रतिपक्षको भूमिका हामीहरूले कसरी खेल्ने, यति ठुल्ठुला इस्युहरू एकपछि एक इस्युहरू आइरहेको छ, तर नेपाली कांग्रेस प्रतिरक्षामा छ। किन यसरी भइरहेको छ, यो विषयमा पनि तपाईहरू छलफल गर्नुहोला। यो अत्यन्त गहन कुरा छ। नेपाली कांग्रेस के कारणले हामीहरूले जसरी प्रतिपक्षको भूमिका सदनमा, सातैवटा प्रदेशमा र तपाईको सडकमा खेल्न सक्दैनौँ, यो सरकारलाई हामीहरूले दबाब दिन सक्दैनौँ। आदरणीय साथीहरू, नेपाली कांग्रेसमा भर्खरै हामीहरूको महासमितिको बैठक सम्पन्न भयो। महासमितिमा कति कुराहरू तपाईहरूलाई चित्त बुझ्यो होलान्, कति कुराहरू मलाई चित्त बुझ्यो होलान्। केन्द्रीय समितिका साथीहरू यहीँ हुनुहुन्छ, तीन तीनजना साथीहरू हुनुहुन्छ यहाँ। उहाँहरू र मेरै बिचमा पनि कति कुराहरू मिलेन होला, त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा हामीहरूले लिन हुँदैन। तर महासमितिको बैठक भनेको महासमितिका साथीहरूले भनेका कुराहरूलाई स्वीकार्नु पर्ने हुन्छ। त्यो हुन सक्यो कि सकेन, त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा विवादित मुद्दामा महासमितिका साथीहरूले राखेका कुरा पनि थिए। त्यो के भनेदेखि केन्द्रीय सभापति लगायत सबैजना स्वतः महाधिवेशन प्रतिनिधि हुने भन्ने जुन प्रावधान छ त्यो हटाइनुपर्छ भनेर केन्द्रीय समितिमा पनि छलफल भयो र महासमितिमा त खुलेरै छलफल भयो, तर विधानमा त्यो हट्न सकेको छैन। तर राम्रो पक्ष के हो भने महासमितिको बैठकमा नेपाली कांग्रेसको इतिहासमा पहिलो पटक होला महासमितिको बैठकमा तपाईहरुले हामीहरूले भनेको कुरा मान्नु भएन भनेर भनेको छ। आजसम्म नेपाली कांग्रेसका केन्द्रीय नेताहरूले, वरिष्ठ नेताहरूले, सभापतिले भनेका कुराहरूलाई सधैँ स्वीकारेर हिँडेको बेलामा यो पहिलो पटक पहिलो महासमितिको बैठक होला जसमा महासमितिका साथीहरूले भने हामी स्वीकार्दैनौँ तपाईहरुले भनेका कुराहरू। आदरणीय साथीहरू, महासमितिको बैठकमा केही राम्रा निर्णयहरू पनि भएका छन्। दुई तिहाई महासमितिको बैठकमा केही राम्रा निर्णयहरू पनि भएका छन् जसमा महिलाहरूलाई ओडैदेखि 33% महिला केन्द्रसम्म पुर्याउने नेपाली कांग्रेसले जमर्को गरेको छ। त्यति मात्रै होइन, जसरी संविधानमा 8वटा क्लस्टर बनाएको छ, समूह बनाएको छ, मधेसी, दलित, आदिवासी, जनजाति, थारू, पिछडा क्षेत्र, खसारीय, मुस्लिम, महिला, त्यो समूहबाट समावेशिताको आधारमा अगाडि बढाउने भनेर नेपाली कांग्रेसले भनेको छ। नेपाली कांग्रेस मात्रै एउटा यस्तो पार्टी भयो जसले विधानमै समावेशितालाई संविधानमा जसरी लेखेको छ त्यसलाई हामीहरूले स्वीकार गरेर अगाडि बढेको छौँ। त्यो नेपालको र नेपाली कांग्रेसको निम्ति अत्यन्तै राम्रो कुरा हो। तेस्रो कुरा, ओडाको जनसङ्ख्याको आधारमा, नेपाली कांग्रेसको जनसङ्ख्या होइन, ओडाको, नेपालको जनसङ्ख्याको आधारमा ओडाबाट समावेशिता हुन्छ भन्ने कुरा पनि स्पष्ट लेखेको छ। कुनै ओडामा तपाईको थारूहरूको 70% छ भने उनीहरूले समावेशीको कोटाबाट त्यही आधारमा उनीहरूले पाउँछ। क्षेत्रीय प्रतिनिधिहरू 15 जना बनाएको छ, 9 जना प्रत्यक्ष, जसमा 3 जना महिला अनिवार्य हुन जरुरी छ र 6 जना समावेशी चरित्रको छ। प्रदेश क र प्रदेश खमा 17-17 जनाको महाधिवेशन प्रतिनिधि छ। त्यो 17-17 जना महाधिवेशन प्रतिनिधि पनि 3 जना महिला सहित 10 जना प्रत्यक्ष र 6 जना समावेशीको आधारमा गर्ने भनेको छ र क्षेत्रीय सभापति 1 जना हुनुभयो, 17 जना हुनुभयो। त प्रदेशमा अब महाधिवेशनमा 34 जना प्रतिनिधित्व गर्नुहुन्छ र केन्द्रको संघको क्षेत्रीय समितिमा 25 जनाको महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ, जसमा 14 जना प्रत्यक्ष, 10 जना समावेशी र क्षेत्रीय सभापति, पदेन सदस्य, पदेन महाधिवेशन प्रतिनिधि हुन्छ, त 25 जना बन्यो। त्यस्तै तपाईको प्रदेश क र प्रदेश ख को क्षेत्रीय सभापतिहरू संघको क्षेत्रीय सभापति समितिको उपाध्यक्ष हुने प्रावधान पनि हामीहरूले राखेको छ। यसरी हेर्नुभयो भने नेपाली कांग्रेस समावेशिताको हिसाबले अत्यन्तै लचिलो भएर हामीहरू प्रस्तुत भएका छौँ। आदरणीय साथीहरू, यो आधारमा तपाईहरुले हेर्नुभयो भने मलाई लाग्दैन यता बस्नुभएका साथीहरू पनि छुट्नुहोला, त्यता बस्नुभएका तपाईहरु साथीहरू पनि कहीँ न कहीँ तपाईहरु एडजस्ट भइहाल्नुहुन्छ। अघि कल्याणजीले नेपाली कांग्रेस गुट र उपगुटमा विभाजित छ। तपाईहरुले मलाई गुट उपगुट हुनु खराब होइन, गुट उपगुटले नेतृत्वलाई सधैँ प्रेसर दिइराखेको, प्रेसरले काम गर्छ अनि राम्रो काम गर भनेर गुट बनिरहेको। नेपाली कांग्रेस कमजोर भइरहेको, गिरोहले सञ्चालन गर्ने प्रथा राजनीति नगरौँ, हामी छोडिदिउँ। राजनीतिक संस्कार हामीहरूमा छैन भने राजनीति नगरे हुन्छ। दोस्रो कुरा, मैले गल्ती गरेको छैन भनेर राजनीति गर्ने हो। नैतिकता गुमाइसकेपछि जसले राजनीति गर्न खोज्छ त्यो समाप्त हुन्छ। त्यसकारण संस्कार र नैतिकता यो दुईटा कुरालाई हामीले कहिले पनि बिर्सिन हुँदैन। संस्कारको कुरा गर्दा म त एउटा राजनीतिक परिवारबाट आएको व्यक्ति हो, आफ्नो विरोधीलाई पनि परिवारबाट आएको व्यक्ति हो म त। यहाँ त पार्टीभित्र पनि कस्तोसम्म अवस्था आएको छ भने ए डाक्टर शेखर कोइराला आउँदैछ, म जाउँ कि नजाउँ भनेर तपाईँहरूले सोध्नुहुन्छ। आफू कहाँ सोध्नुहुन्छ? नेताहरूलाई सोध्नुहुन्छ। अब जिल्लाको नेतालाई सोध्नुहुन्छ कि केन्द्रको नेतालाई सोध्नुहुन्छ त्यो तपाईँहरू जान्नुहोस्। अनि एउटा नेताले भन्छ जाऊ सुन राम्रै हुन्छ भन्छ। अर्को नेताले के भन्छ, होइन तिमीलाई जाने मन छ जाऊ, नजान मन छ नजाऊ। अनि त्यस संस्कारको कुरा गर्दा म आज गणेशमानजीलाई स्मरण गर्न चाहन्छु। गणेशमानजीले नेपाली कांग्रेस छोड्नुभयो, जागरण अभियान सुरु गर्नुभयो, यहाँ कैलालीमा पनि आउनुभयो होला,